संशोधनबारे भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले दिएको अभिव्यक्तिप्रति प्रमुख दलका शीर्ष नेताहरूको आपत्ति। औपचारिक कार्यक्रम सकिएसँगै प्रधानमन्त्री देउवा अनौपचारिक कार्यक्रममा सहभागी हुन तेलङ्गानामा। आसन्न चुनावको तयारीका सन्दर्भमा सरकारलाई निर्वाचन आयोगको 8 बुँदे अनुरोध पत्र निर्वाचन सम्बन्धी ऐन यथाशीघ्र ल्याउन ध्यानाकर्षण। बाढी प्रभावित जिल्लाका बालबालिकामा कुपोषणको सम्भावना उच्च रहेको सरकारको भनाई। अनसन स्थगित गरेको 10 दिनपछि डाक्टर केसी सप्तरीका बाढी पीडितको उपचारमा सक्रिय। हरियाणा स्थित विशेष अदालतले धार्मिक गुरु गुरमित राम रहिमलाई बलात्कार मुद्दामा दोषी ठहर गरेपछि भारतमा हिंसा भड्कियो। 28 जनाको मृत्यु, 250 बढी घाइते। र बंगलादेशलाई पराजित गर्दै नेपाल साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा संविधान संशोधनबारे दिएको अभिव्यक्तिलाई लिएर प्रमुख दलका शीर्ष नेताहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदबाट टुङ्गिसकेको विषयबारे भारतीय उच्च अधिकारी समेत उपस्थित संयुक्त पत्रकार सम्मेलनमा संविधान संशोधनबारे बोल्नु आवश्यक नरहेको उनीहरूको भनाइ थियो। नयाँ दिल्लीमा हिजो भारतीय समकक्षी नरेन्द्र मोदीसँगको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले संविधान संशोधनका लागि 2/3 बहुमत जुटाउन नसके पनि आगामी दिनमा जसरी पनि संशोधन गराउने अभिव्यक्ति दिनुभएको थियो। पत्रकार सम्मेलनका लागि तयार वक्तव्यमा उल्लेख नभएको सन्दर्भ झिक्दै प्रधानमन्त्री देउवाले संशोधनको विषयबारे आफ्नो धारणा राख्नु भएको थियो भने हिजो साँझ आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव एस जयशंकरले संशोधनबारे भारतको पोजिसन कायमै रहेको बताउनु भएको थियो। नियमित स्वास्थ्य उपचारका लागि थाइल्याण्ड उड्नु अघि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवाले भारतमा गएर असान्दर्भिक ढंगले संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाको विषय भएको टिप्पणी गर्नुभयो।
देशको प्रधानमन्त्री जसले संविधानको शपथ लिनुभएको, त्यस संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यसको सर्वस्वीकार्यताका कुरा असान्दर्भिक ढङ्गले उहाँले एकदमै असान्दर्भिक ढङ्गले, त्यहाँ कुनै प्रसङ्गै थिएन, केका लागि कसलाई खुसी पार्ने त्यसरी संविधानको सर्वस्वीकार्यताको कुरो असान्दर्भिक ढङ्गले उहाँले किन गर्नु?
भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले देशको स्वाभिमानको वास्ता नगरेको ओलीको आरोप थियो। उता सुर्खेतमा सञ्चारकर्मीसँग कुरा गर्दै सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका विषयमा प्रधानमन्त्री देउवाले भारतमा बोल्नु गलत भएको टिप्पणी गर्नुभयो।
नबोले पनि हुने बोलियो भन्ने पनि मलाई उहाँले रिपोर्ट गर्नुहुन्थ्यो। हामी यो संविधान संशोधनको कुरा हामीले यहाँ टुङ्ग्याइसक्यौँ। हामी संसदबाट त्यो विषय अहिलेलाई टुङ्गिएको छ। हामी फेरि संविधान संशोधन गर्नुपर्छ भनेर बोल्न आवश्यकै थिएन। त्यो अनावश्यक विषय बोलियो भन्ने त्यहाँको मान्छेलाई पनि परेको छ।
सिंहदरबारमा आज पत्रकार सम्मेलन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले मुलुकको स्वाभिमानमा आँच पुगेको बताउनुभयो।
नेपालको आन्तरिक मामिलाका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले जुन ढंगबाट अभिव्यक्ति दिनुभयो त्यसले नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्र अस्तित्वमाथि नै आँच पुगेको छ। यसले स्वाभिमानी नेपालीहरूको शिर निहुरिएको छ। नेपालभित्र उहाँले त्यो कुरा गर्नुभएको भए त्यसलाई हामीले अन्यथा लिनुपर्ने जरुरी थिएन। तर सार्वभौम संसदले संविधान संशोधन विधेयकलाई अस्वीकार गरेको एक हप्ता बित्न पाउँदा नपाउँदै विदेशी भूमिमा गएर विदेशी नेताको सामुन्यमा एक प्रकारले भन्ने हो भने क्षमा याचनाको शैलीमा मैले बहुमत नपुगेको कारणले गर्दा संविधान संशोधन गराउन सकिन। अब चुनावपछि 2/3 बहुमत लिएर आएर संविधान संशोधनलाई पारित गराउँछु भनेर जुन विचार उहाँले व्यक्त गर्नुभयो यो अत्यन्तै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो।
संविधान संशोधन विधेयक असफल भएको केही दिनमै विदेशी भूमिमा प्रधानमन्त्री देउवाले चुनावपछि बहुमतद्वारा संशोधन पास गराउने वचन दिनु मुलुकका लागि दुर्भाग्यपूर्ण भएको अध्यक्ष थापाको भनाइ थियो।
भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ दिल्लीमा आज प्रमुख राजनैतिक दलका शीर्ष नेतासँग भेटवार्ता गर्नुभएको छ। सबै भेट नेपाल र भारत बीचको द्विपक्षीय हित, समसामयिक राजनीतिक, नेपाल भारत सम्बन्ध लगायत विषयमा केन्द्रित रहेको भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले जानकारी दिनुभएको छ। प्रधानमन्त्री देउवाले भारतीय जनता पार्टीका महामन्त्री राम माधव र सुब्रमण्यम स्वामी, जनता दल युनाइटेडका नेताद्वय केसी त्यागी र शरद यादव, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका सीताराम येचुरी र बहुजन समाज पार्टीका नेता सुरेश भदौरियासँग राष्ट्रपति भवनमा भेट गर्नुभएको छ। साथै प्रधानमन्त्री देउवाले भारतीय सुरक्षा सल्लाहकार अजित डोभलले पनि भेट गर्नुभएको छ। प्रधानमन्त्री देउवाले आजै हैदराबादमा हाइटेक सिटी अवलोकन गरी सूचना प्रविधिका क्षेत्रमा भएको प्रगति र विकासका बारेमा जानकारी लिनुभएको त्यहाँबाट सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यस्तै देउवासँग आज साँझै तेलङ्गाना तथा आन्ध्र प्रदेशका गभर्नर ESL नरसिंहनले शिष्टाचार भेट गर्नुभएको छ। देउवा गभर्नर नरसिंहनले आयोजना गर्नुभएको रात्रि भोजमा समेत सहभागी हुनुभएको थियो। प्रधानमन्त्री देउवाले भोलि बिहान स्थानीय तिरुपति मन्दिर भ्रमण गर्ने कार्यक्रम रहेको छ।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचन लगायत प्रदेश र प्रतिनिधि सभाको चुनावको तयारीका सन्दर्भमा सरकारलाई 8 बुँदे अनुरोध जारी गरेको छ। आयोग पदाधिकारीको आज बसेको बैठकले असोज 2 गतेका लागि तय तेस्रो चरणको स्थानीय चुनाव र मङ्सिर 10 गतेका लागि तोकिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई पुनः आग्रह गरेको हो। लगातारको वर्षासँगै आएको बाढीले 2 नम्बर प्रदेशका विभिन्न स्थानमा क्षतिग्रस्त सडक, राजमार्ग, पुल, कलभर्टको उचित मर्मत गर्न आयोगले सरकारसँग आग्रह गरेको छ। हालैको बाढीले तराई मधेसका विभिन्न स्थानमा सडक पूर्वाधारमा क्षति पुर्याएपछि मतदान केन्द्र र मतदान स्थल स्थापना गर्न समस्या पर्ने आयोगले बताउँदै आएको छ। त्यस्तै आयोगले चुनावको मिति घोषणा भए पनि संसदबाट निर्वाचन संविधान सम्बन्धी ऐन पारित नभएको बताउँदै यथाशीघ्र ऐन पारित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन समेत चाँडो उपलब्ध गराउन आयोगले सरकारसँग माग गरेको छ। आगामी निर्वाचन सम्पन्न गर्न तराईका विभिन्न क्षेत्रका सडक सञ्चालनका लागि पुनर्स्थापनामा जोड दिँदै आयोगले त्यस क्षेत्रको शान्ति सुरक्षाको उचित प्रबन्ध गर्न आज जारी गरेको अनुरोधमा उल्लेख छ।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार प्राप्त पदाधिकारीको हस्ताक्षरको नमुना पेश गर्न दलहरूलाई आग्रह गरेको छ। पदाधिकारीको नाम, थर, पद र निजको दस्तखतको नमुना यही मंगलबारभित्र बुझाउन आयोगले सम्बन्धित दलहरूलाई आग्रह गरेको छ। दस्तखतको नमुना बुझाउँदा राजनैतिक दलको केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको निर्णय संलग्न हुनुपर्ने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय भने पर्सि आइतबार सकिँदैछ। आयोगले आगामी मङ्सिर 10 गते एकै चरणमा हुने निर्वाचनका लागि दल दर्ताको समय भदौ 11 गतेसम्मका लागि तोकेको छ।
लामो समयको अन्यलपछि राष्ट्रिय जनता पार्टी राजपा नेपालले तेस्रो चरणको चुनावमा सहभागी हुने निर्णय गरे लगत्तै पार्टीमा जारी आन्तरिक द्वन्द्व सडकमा प्रदर्शन भएको छ। राजपा नेतृत्वले स्थानीय तहको निर्वाचनमा जाने निर्णय गरेको दोस्रो दिन उम्मेद्वार छनौटका लागि वीरगञ्ज गएका पर्यवेक्षक तथा पार्टी उपाध्यक्ष विजय गुप्ताका अगाडि राजपाका दुई समूहले टिकटका लागि शक्ति प्रदर्शन गरेको छ। वीरगञ्ज महानगरपालिकाको मेयरको टिकट पाउन दुई समूहबीच भएको शक्ति प्रदर्शनले उम्मेद्वार छनौट प्रक्रिया स्थगित भएको छ। दुवै समूहले चर्का नाराबाजी गर्दै आफ्नो उम्मेद्वारलाई टिकट दिन दबाब दिएका थिए। 6 दल मिलेर गठन भएको राजपामा एकले अर्कालाई नेता मान्ने वातावरण अझै बनिसकेको छैन। तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टीका राजेश मान सिंह र तराई मधेस लोकतान्त्रिक पार्टीका विमल प्रसाद श्रीवास्तव वीरगञ्ज महानगरपालिकाको मेयरका आकांक्षी हुन्। निर्वाचन लक्षित गरी दलहरूले प्रचार प्रसार भने तीव्र पारेका छन्। उम्मेद्वारको औपचारिक घोषणा नभए पनि टिकट पाउने पक्का पक्की भएका आकांक्षीले कार्यकर्ता लिएर मतदाताको घर घर पुगिरहेका छन्। साउन अन्तिम साता आएको बाढीबाट प्रभावित क्षेत्रमा विभिन्न दलका आकांक्षीले राहत सामग्री समेत पुर्याएका छन्। मोटरसाइकल, जीप, ट्र्याक्टर लगायतका सवारी साधनमा पार्टीको झण्डा लगाएर कार्यकर्ता गाउँ बजारमा डुलिरहेका भेटिन्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले हचुवाका भरमा पशुपति शमशेर राणाको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई दलको मान्यता दिएको आरोप लगाएको छ। दल दर्ताका लागि बुझाइएको नामावलीमा रहेका 9 जना केन्द्रीय सदस्य राप्रपामै रहेको उसको दावी छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गर्दै अध्यक्ष कमल थापाले कीर्ति हस्ताक्षरलाई सदर गर्दै मुलुकको जिम्मेवार दललाई विभाजन गर्ने कार्य भएको आरोप लगाउनुभयो। विभाजनको पक्षमा रहेका भनिएका 9 जना केन्द्रीय सदस्य राप्रपामै रहेको जानकारी दिँदै अध्यक्ष थापाले दल दर्ताका लागि राप्रपा प्रजातान्त्रिकले बुझाएको 66 जना केन्द्रीय सदस्य मध्ये 9 जनाले हस्ताक्षर नगरेको दावी गर्नुभएको छ। पार्टीबाट राजीनामा बुझाइसकिएकी जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको नाम समेत केन्द्रीय सदस्यमा समावेश भएको बताउँदै अध्यक्ष थापाले सर्वोच्च अदालतले 56 जनालाई आधार मानेर दल दर्ता गर्न भने पनि आयोगले हचुवा र जबरजस्ती ढंगबाट पार्टी विभाजनलाई मान्यता दिएको दावी गर्नुभयो। आयोगको निर्णय कानून र संविधान सम्बद्ध नभएको बताउँदै उहाँले कानूनी उपचारका लागि सर्वोच्च अदालतको सहायता लिने उल्लेख गर्नुभएको छ। आयोगले सर्वोच्चको परमादेशलाई समेत उल्लङ्घन गरेको उहाँको दावी छ।
सरकारले बाढी प्रभावित जिल्लाका बालबालिकामा कुपोषणको समस्या देखिने सम्भावना उच्च रहेको जनाएको छ। स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चूडामणि भण्डारीले पोषणका दृष्टिले सन्तोषजनक नरहेको तराई क्षेत्रमा बाढीले झनै कुपोषणको समस्या निम्ताउन सक्ने बताउनुभयो। डाक्टर भण्डारीका अनुसार अति प्रभावित जिल्ला सिरहा, सप्तरी र महोत्तरीका बालबालिकामा कडा खालको कुपोषण देखा परिसकेको छ। बाढीले घरमा रहेको अन्नपात तथा खेती पशु चौपाया बगाएपछि पौष्टिक आहारको कमी हुँदा कुपोषणको समस्या जटिल बन्दै गएको छ। विशेष गरी बाढीबाट विस्थापित भएका परिवारका बालबालिका, गर्भवती तथा स्तनपान गराउने महिलामा कुपोषणको समस्या आगामी दिनमा बढ्ने सम्भावना रहेको भण्डारीले बताउनुभयो। कुपोषणको समस्या बढ्न नदिन प्रभावित जिल्लामा सरकारले जनस्वास्थ्य अभियान अन्तर्गत सञ्चालित स्वास्थ्य शिविरबाट पोषण सम्बन्धी कार्यक्रम गरिरहेको छ।
राजधानीको त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले बाढी पीडितको उपचारका लागि सप्तरीमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। हिजो सप्तरी पुगेका डाक्टर केसीले कञ्चनपुरको दलित बस्तीका बाढी पीडितको उपचारका लागि शिविर सञ्चालन गर्नुभएको हो। उहाँ बाढी पीडितको उपचारका लागि 3 दिनसम्म सप्तरीमा रहनुहुनेछ। डोम, चमार, सदा, सरदार लगायतको बाहुल्य रहेको सो बस्तीको जनसङ्ख्या करिब 4,500 रहेको छ। बाढी पहिरोले मुलुक प्रताडित भएको समय डाक्टर केसीले 11औं पटक अनसन 23औं दिनमा गत साउन 31 गते स्थगित गर्नुभएको थियो। 9 दिनको आरामपछि केसी बाढी पीडितको उपचारका लागि सप्तरी पुग्नु भएको हो।
अविरल वर्षापछि आएको बाढी पहिरोले सुनसरीमा 2 अर्ब 11 करोड 5 लाख 32 हजार रुपैयाँ बराबरको जनधनको क्षति भएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। सुनसरीको नरुवामा आज बसेको समितिको बैठकले विभिन्न ठाउँमा आएको बाढीले सो मूल्य बराबरको क्षति पुर्याएको जनाएको हो। समितिले बाढीका कारण 3232 निजी घर पूर्ण रूपमा क्षति भएको र 13,669 घर आंशिक क्षति भएको भन्दै 13 करोड 74 लाख रुपैयाँ बराबरको क्षति भएको बताएको छ। पहिरोले सुनसरीमा सडक, पुल, कलभर्ट, तटबन्ध जस्ता पूर्वाधारतर्फ 40 करोड 84 लाख रुपैयाँ, सरकारी विद्यालयमा 3 करोड रुपैयाँ, पशुधनतर्फ 7 करोड 8 लाख रुपैयाँ, कृषितर्फ 61 करोड रुपैयाँ, खानेपानीतर्फ 1 करोड 55 लाख रुपैयाँ बराबरको क्षति भएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो।
नेपाल पत्रकार महासंघको नवनिर्वाचित कार्यसमितिले आज पद कार्यभार सम्हालेको छ। राजधानीको संचार ग्रामस्थित महासंघको कार्यालयमा आज आयोजित एक कार्यक्रमका बीच नवनिर्वाचित पदाधिकारी तथा सदस्यले पदभार ग्रहण गरेका छन्। सो अवसरमा महासंघका नवनिर्वाचित अध्यक्ष गोविन्द आचार्यले निर्वाचनको परिणामसँगै आफूहरू कुनै गुट वा झुण्डको पछि नलागेर सम्पूर्ण पत्रकारको हकहितमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। महासंघ पत्रकारको साझा मन्दिर रहेको उल्लेख गर्दै उहाँले नवनिर्वाचित कार्यसमिति पनि पत्रकारकै एजेन्डामा केन्द्रित हुने बताउनुभयो। गत भदौ 4 र 5 गते राजधानीमा सम्पन्न महासंघको 25औं महाधिवेशनले आगामी 3 वर्षका लागि गोविन्द आचार्यको अध्यक्षतामा 48 सदस्यीय कार्यसमिति चयन गरेको हो।
पश्चिम गण्डक नहरको पानीका कारण बस्ती र खेती डुबानमा परेको भन्दै नवलपरासी स्थित सुस्ताका बासिन्दाले भारतको मुख्य पश्चिम नहर दोस्रो पटक फुटाउने प्रयास गरेका छन्। आज दिउँसो 100 भन्दा बढी संख्यामा स्थानीयले सुस्ता गाउँपालिका 1मा रहेको भारतीय मुख्य पश्चिमी नहरमा करिब 4 फुट गहिराई र 3 फुट चौडाइ बाँध खनेका हुन्। बाँधका कारण पानीले निकास नपाउँदा सुस्ता गाउँपालिका 1 र 2 डुबानमा परेकाले बाँध फुटाएर पानी निकासा गराउने प्रयास गरेको स्थानीयले बताएका छन्।
मानव बस्ती नजिकै इँटा उद्योग खोल्न लागेको भन्दै झापा गौरादह नगरपालिका 6 हेङ्गाटोलका स्थानीय विरोधमा उत्रिएका छन्। सो स्थानमा गौरादहका अरुण शाह र गौरीगञ्जका विनोद शाहले शिवम इँटा उद्योग स्थापना गर्न लागेका छन्। तर स्थानीयले बस्ती नजिकै इँटा भट्टा खोल्दा आफूहरूलाई असर पुग्ने भन्दै विरोध जनाएका हुन्। स्थानीय श्रीप्रसाद राजवंशीले बस्तीदेखि 50 मिटरको दूरीमा इँटा भट्टा खोल्न लागेकाले विरोध जनाउनु परेको बताउनुभयो। स्थानीय प्रशासनले इँटा खोल्न उद्योग खोल्न रोक लगाए र 110 घरदुरी रहेको हेङ्गाटोली उठबास हुने स्थानीयको भनाइ छ। उद्योग विकास शाखाका अनुसार मानव बस्ती, वन जंगल, स्वास्थ्य चौकी, मठ मन्दिर, स्कुलदेखि 1 किलोमिटरको दूरीमा इट्टाभट्टा खोल्न नपाउने मापदण्ड छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेसनल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाले काठमाडौँमा यही भदौ 13 गते गाडीहरूको प्रदर्शनी नाडा एक्सपो 2017 गर्ने भएको छ। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा आज गरेको छलफलमा नाडाका अध्यक्ष अञ्जन श्रेष्ठले एक्सपोमा वित्तीय क्षेत्र र गाडी सम्बन्धी गरेर 90वटा संस्था सहभागी हुने र 1 अर्ब भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको बताउनुभयो। भदौ 18 गतेसम्म हुने एक्सपोले नेपालको आर्थिक वृद्धिमा सहयोग गर्ने भएकाले गाडीका लागि जनशक्ति, प्रविधिका साथै सडक व्यवस्थामा सरकारले ध्यान दिनुपर्ने श्रेष्ठको भनाइ छ। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले कुल गृहस्थ उत्पादनमा नाडाले 50% योगदान गरेको बताउनुभयो। कार्यक्रममा स्ट्यान्डर्ड चार्टर्ड बैंकका प्रतिनिधि अभिषेक श्रेष्ठले राष्ट्र बैंकको निर्देशन अनुसार सवारी साधनको लगानीमा ब्याज बढाए पनि सर्वसाधारणको आकर्षण नघटेकाले नियममै रहेर लगानी गर्ने बताउनुभयो।
लगातारको वर्षाले कोशी पहाडी करिडोरमा उत्पादन भएका नगदे बालीमा क्षति पुगेपछि पूर्वका अधिकांश क्षेत्रमा तरकारीको मूल्य आकाशिएको छ। वर्षाका कारण फलफूल, हरियो तरकारी जस्ता नगदे बालीमा क्षति पुगेपछि मूल्य वृद्धि भएको हो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा लगायत जिल्लामा कृषकले लगाएको तरकारी बालीमा क्षति पुर्याएपछि हरियो तरकारी करिब 70% कमी भएको धरान कृषि उपज बजार व्यवस्थापनले जनाएको छ। दैनिक 160 मेट्रिक टन हरियो तरकारी कारोबार हुँदै आएकोमा वर्षा र बाढी पहिरोले क्षति पुर्याएपछि 50 देखि 60 मेट्रिक टन मात्र कारोबार भएको कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक यो साता झिनो अङ्कले घटेको छ। बजार परिसूचक 0.16 अङ्कले ओह्रालो लागे पनि कारोबार रकम भने गत साता भन्दा 8.45% वृद्धि भएको छ। साताभर कुल 175 कम्पनीको 40,183 कारोबारबाट 3 अर्ब 31 करोड 49 लाख 65 हजार रुपैयाँ बराबरका 1 अर्ब 48 लाख 30 हजार 880 किता सेयर किनबेच भए। कारोबार रकमका आधारमा प्राइम लाइफ इन्सुरेन्स र कारोबार संख्याका आधारमा यो साता हिमालयन पावर पार्टनर अग्रस्थानमा छन्। यस्तै कारोबार भएको सेयर संख्याका आधारमा सिद्धार्थ इन्भेस्टमेन्ट सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका धार्मिक गुरु गुरमित राम रहिम सिंहलाई हरियाणा स्थित पञ्चकुलाको विशेष अदालतले भ्रष्ट बलात्कार मुद्दामा दोषी ठहर गरेपछि विरोधमा भड्किएको हिंसामा 28 जनाको मृत्यु भएको छ। 250 भन्दा बढी घाइते भएका छन्। पन्जाब तथा हरियाणाका विभिन्न स्थानमा राम रहिमका समर्थकले सयौं सवारी साधन र दुईवटा रेल स्टेशनमा तोडफोड तथा आगजनी गरेका छन्। अदालतमा रहेको पञ्चकुला नगरमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। पञ्चकुलामा झण्डै 2 लाख समर्थक भेला भई हिंसात्मक प्रदर्शन गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली समेत चलाएको थियो। प्रहरीले विभिन्न स्थानबाट हिंसामा संलग्न करिब 2500 जनालाई नियन्त्रणमा लिएको छ। भारत हरियाणाको धार्मिक संगठन डेरा सच्चा सौदाका प्रमुख समेत रहेका सिंहमाथि सन् 2002 देखि अनुसन्धान थालिएको थियो। 15 वर्ष अघि एक भक्तले सिंहबाट आफू बलात्कृत भएको भन्दै तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पत्र लेखेपछि त्यसैका आधारमा भारतीय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको थियो।
अब खेल प्रसङ्ग। बंगलादेशलाई पराजित गर्दै नेपाल पहिलो संस्करणको साफ अन्डर 15 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपालले बंगलादेशलाई 4-2 गोल अन्तरले पराजित गर्यो। खेलको 5औं मिनेटमा नेपाललाई अग्रता दिलाएका आकाश बुढा मगरले 30औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै घरेलु टोलीलाई 2-0 को अग्रता दिलाएका थिए। 64औं मिनेटमा बंगलादेशले एक आत्मघाती गोलको उपहार दिएको थियो। 3-0ले पछि परेको स्थितिमा बंगलादेशले एक मिनेटभित्र लगातार 2 गोल गरेपछि नेपाली किशोर केही दबावमा आएका थिए। नेपालको कमजोर डिफेन्सको फाइदा उठाउँदै बंगलादेशका फैसलले 2 गोल गरेपछि खेल 3-2 को स्थितिमा आएको थियो। आक्रामक खेलको इन्जुरी समयको अन्तिम मिनेटमा नेपालले थप गोल गरेपछि फाइनल यात्रा सुनिश्चित गर्यो। नेपालले उपाधिका लागि भारतसँग आइतबार प्रतिस्पर्धा गर्नेछ। आज भएको अर्को खेलमा भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्दै भारतले फाइनलमा स्थान बनाएको हो।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनबारे भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले दिएको अभिव्यक्तिप्रति प्रमुख दलका शीर्ष नेताहरूको आपत्ति। औपचारिक कार्यक्रम सकिएसँगै प्रधानमन्त्री देउवा अनौपचारिक कार्यक्रममा सहभागी हुन तेलङ्गानामा। आसन्न चुनावको तयारीका सन्दर्भमा सरकारलाई निर्वाचन आयोगको 8 बुँदे अनुरोध पत्र निर्वाचन सम्बन्धी ऐन यथाशीघ्र ल्याउन ध्यानाकर्षण।
बाढी प्रभावित जिल्लाका बालबालिकामा कुपोषणको सम्भावना उच्च रहेको सरकारको भनाई। अनसन स्थगित गरेको 10 दिनपछि डाक्टर केसी सप्तरीका बाढी पीडितको उपचारमा सक्रिय। हरियाणा स्थित विशेष अदालतले धार्मिक गुरु गुरमित राम रहिमलाई बलात्कार मुद्दामा दोषी ठहर गरेपछि भारतमा हिंसा भड्कियो। 28 जनाको मृत्यु, 250 बढी घाइते। र बङ्गलादेशलाई पराजित गर्दै नेपाल साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्ने। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी तारा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।